दर्शकवृन्द, आफ्नो लागि त सबै बाँच्छन्, अरूको लागि बाँच्ने भनेको नै महान आमा हुन्। सायद कर्ममा नै दुःख लेखेको होला। कोही कोही रमाउँदै हाँसेर जिउँछन् त कोही कठोर सङ्घर्ष गर्दै लेकबेसीमा रुँदै जिउने गर्छन्। एउटै दुनियाँ तर अलग कर्म। आमा भन्छिन्, यो धुमिएको कालो बादल झैँ अन्धकार लाग्छ जिन्दगी पनि। छेउैमा छ, सिरैमा छ यो सुन्दर चोक्लुङ पार्क पनि, अनि ढकमक्क फुलेको लालीगुराँस फुल्ने तिनजुरे डाँडा। यो ठाउँमा रमाउन सायद सयौं मानिसहरू आउने गर्छन्, प्रकृतिसँग रमाउने गर्छन्, हाँस्छन्, रमाइलो गर्छन्, तर यी बुढी आमाको जिन्दगीमा भने नर्कमा डुबेको काल झैँ भएको छ। कति खुसी हुन्थ्यो होला मन वनपाखामा रमाउँदाखेरि, लालीगुराँस फुल फुलेर वनैभरि छाउँदाखेरि आमा। दर्शकवृन्द, केही दिन अघिको कुरा मात्र हो। यी बुढी आमा जङ्गलमा पतिङ्गार डोकोमा भेला पार्दै भोकको पेटमा बसिरहेको भेटेका थियौँ। यी पतिङ्गार बटुल्ने आमा सँगसँगै घरमा पुग्दा हृदय विदारक बिजोग श्रीमान र छोरा दिशा र पिसाबमा लतपतिएर ओछ्यानमा थलिएको अवस्थामा भेटेका थियौँ। हजुरको माया मन्दिरको जल भएको छ आमा। दुःखको सहारा अनि जिन्दगीको भरोसा नै हजुर। ती जुनले अन्धकारलाई उज्यालो दिन खोज्दा खोज्दै पनि आफ्नै जिन्दगी नै अन्धकारमा जिएका छौ आमा। कस्तो विडम्बना, आराम गरेर बस्नुपर्ने समयमा श्रीमान र छोरालाई जिन्दगीभरि स्याहार्दै बस्नु परेको छ। न त उपचार गर्ने पैसा नै छ, न त सुखमय जिन्दगी नै छ। बस सम्झिएर रुनु सिवाय अरू कुनै उपाय नै छैन। यी बुढी आमाको यो कहाली लाग्दो दुःख देखेर हामीले दुईजना बुवा छोरालाई उद्धार गरी एम्बुलेन्स लिएर जाँदैछौँ। दर्शकवृन्द, भगवानसँग हामी यहीँबाट प्रार्थना गर्छौँ कि बुवा र छोरालाई चाँडै निको भएको होस्, हामीले चाँडै जाति भएको देख्न पाऊँ। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनुहोला। देश तथा विदेशबाट सहयोग गर्नुहुने महानुभावहरूले पठाउनु भएको सहयोग रकमले आज यी बुढी आमाको दुःखमा मल्लमपट्टि लगाउन धेरै मद्दत पुगेको छ। सहयोगी महानुभावहरूको नामावली यस प्रकार रहेको छ। किराँत याक्थुङ चुम्लुङ इजरायलको पहलमा सुकुन राई याक्थुङ ज्यूको संयोजकत्वमा तेह्रथुम र पाँचथरका अति दयनीय परिवारको लागि सङ्कलन भएको रकम जम्मा 2,01,252 रुपियाँबाट तेह्रथुमको लागि 70,000 र बाँकी 1,32,252 पाँचथरको लागि दिनु है भाइ भनेर उहाँहरूले पठाउनु भएको छ। सहयोगी दाताहरूको सङ्ख्या र सहयोगको रकम यस प्रकार रहेको छ। सुकुन राई लिम्बू $101, नुमा काङबा $100, रेणुका अन्छङ्बो $100, मदन काङबा 200 सेकल, सागर तुम्बाफो 100 सेकल, सागाना गिरी 100 सेकल, मिनु 100 सेकल, सुदीप आङबुहाङ 100 सेकल, आइन्द्र योङ्या 151 सेकल, कमला सेनेहाङ 100 सेकल, दिपा लाउती 105 सेकल, तुलसा तुम्बाम्फे 100 सेकल, गम्भीर तुम्बापो 100 सेकल, खुम्बा लिम्बू 100 सेकल, सपना आङदेम्बे 200 सेकल, राज लिम्बू 105 सेकल, शोभा लिम्बू 101 सेकल, पूर्ण चोङबाङ 210 सेकल, गीता तुम्बाफो 101 सेकल, नयन इम्सोङ 100 सेकल, बसन वानेम 100 सेकल, कञ्चन काङबा 100 सेकल, बान्तावा चेम्जङ 151 सेकल, लता आङबुहाङ 101 सेकल, दुर्गा चेपाङ 100 सेकल, देव सापकोटा 105 सेकल, जयप्रथा लिम्बू 100 सेकल, मेनुका सुनवार 101 सेकल, सुजन राई 101 सेकल, गङ्गा देवान 101 सेकल, युनिस राई 102 सेकल, खुसी गुरुङ 100 सेकल, मदन नेगी 105 सेकल, गुराँस राई 125 सेकल, सुनिता सुनवार 100 सेकल, आनन्द सुब्बा 101 सेकल, अनिता लामा 250 सेकल, बबिता राई 101 सेकल, मन्जु मुखिया 100 सेकल, रन्जिता योन्जन 200 सेकल। उहाँहरूले पठाउनु भएको यो रकममा 5000 चाहिँ भाइले खर्च गर्नु है, हजुरहरूको टिमले खर्च गर्नु है भनेर पठाउनु भएको छ। त्यसै गरी मेरो दिदी हर्कमाया राईले 20,000 सहयोग पठाउनु भएको छ भनेर सूर्य राईले मेरो खातामा पैसा पठाइदिनु भएको थियो र जीवन गुरुङ 10,000 पठाउनु भएको छ उहाँले। विनोद राई फिदिमबाट उहाँले 4,000 सहयोग गर्नुभएको छ। छवि तामाङ धरान 20 विष्णु पादुका बस्ने हाल प्रचुकलबाट उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। सम्पूर्ण ती सहयोगी मन, ती सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
आमा, म त फेरि आइपुगेँ। नमस्ते सेवारो। खै बिरामीहरू
भित्र हुनुहुन्छ।
भित्र छ? ल, हामी ऊ एम्बुलेन्स आउँदैछ यहाँनिर, आज जानुपर्छ ल उपचार गर्न। हस्, हुन्छ। खाना त अस्ति हामीले किनिदिएको थियौँ, पुगिरहेछ त्यसले?
पुगेको छ।
ए, अहिलेसम्म सकेको छैन हो?
छैन। किनी चाहिँ पुगेको छैन।
ए हो।
दर्शकवृन्द, आज म तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 दागापामा आइपुगेको छु। दर्शकवृन्द, हामीले आजभन्दा करिब एक हप्ता अघिको कुरा मात्र हो। एकजना बुढी आमा, उहाँको वास्तविक पीडा उहाँको घरसम्म आएर हामीले तपाईँहरू माझ पस्केका थियौँ र उक्त भिडियो हेरेर देश तथा विदेशबाट सहयोग गर्नुभएको छ। उक्त सहयोग रकम लिएर आज हाम्रो होल युनिट, म लगायत देवेन्द्र लिम्बू, रविकिरण लिम्बू र अभियान लिम्बू, हामी चारैजनाको टिम आज फेरि दागापामा आइपुगेका छौँ। साथमा एम्बुलेन्स पनि लिएर आएका छौँ। उहाँहरूलाई उपचार गर्नको लागि लिएर जाने तयारी हुँदैछ। यसरी सहयोग आउँछ होला, उहाँहरूको लागि केही उपचार हुन्छ होला भन्ने सोच्नु भएको थियो?
100% सोचिरहेको थिएँ मैले। तपाईँहरू आइदिनु भयो होइन, राम्रै भयो। तपाईँहरू आउनुको पछाडि लगभग तपाईँहरू आएपछि यो जुन भिडियो हामीले बनायौँ, यो भिडियो बनाए पछाडि चाहिँ लगभग एक हप्ता जस्तै हामीले भिडियो बनाएको एक हप्ताभन्दा अलिक बेसी नै भयो होला होइन।
हजुर हजुर
एक हप्ता लगभग पछाडि यो जुनसुकै यता सबिन दाईहरूले अब यो तपाईँहरूले हामीले बनाएको भिडियो हेरेर सहयोग गर्नुहुने उहाँहरूको साथी फ्रेन्ड हुनुहुन्थ्यो, कोरियामा हुनुहुनेहरूले, नेपाली दाजुभाइहरूले नै सहयोग उयो उठाएर पठाइदिनु भएको थियो। लगभग भइसक्यो
त्यो पैसा हस्तान्तरण भइसक्यो होइन? कति जति थियो त्यो रकम चाहिँ?
69,322 रुपियाँ थियो। त्यो पैसाहरू नै हस्तान्तरण भइसक्यो। आउनुभयो,
बाँकी रकम हामीले लिएर आएका छौँ।
तपाईँहरूले पनि ल्याउनु भएको छ होला भन्ने, अब आउनुहुन्छ अरे भन्ने मैले 2-3 दिन अगाडि नै सुनिरहेको थिएँ। अब उपचारको क्रममा भनेर भनिराख्नु भएको थियो अरे, यहाँ यता परतिर दिलप्रसाद काकाले भन्नुभएको थियो। अनि अब आज चाहिँ आउने अरे भनेर सुनिरहेको थिएँ मैले नि। अहिले हतार हतार बेसी गरेर आएको, त्यस्तै काम।
अनि ती सहयोगी मन, ती सहयोगी हातहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु, आफ्नो मनदेखि दिलदेखि नै धन्यवाद दिन चाहन्छु। अब यस्तो अवस्थामा होइन उहाँहरूले सहयोग गरिदिनु भयो, धेरै राम्रो भयो होइन। नाजुक थियो अवस्थाहरू र पनि अब चाहिँ केही सहज होला भन्ने आशा धेरै छ। अब उपचारको क्रममा निको भएर आउनुभयो भने अझै राम्रो हामीलाई त होइन।
कमसेकम लट्ठी टेकेर उहाँ टोइलेटसम्म मात्रै जान सकेको भए पनि केही ठुलो ठुलो राहत हुन्थ्यो नि त होइन?
ठुलो राहत हुन्थ्यो। अब उहाँ अहिले दिसा पिसाब एकै ठाउँ भएर बस्नु भएको छ। उहाँको जस दिसा पिसाब फाल्नु सक्नुभयो भने त ठुलो कुरा हो नि हाम्रो लागि त होइन। दिसा पिसाबै सबभन्दा समस्या भनेको। खोइ अब आशा चाहिँ छ, बाजेको चाहिँ हातहरू नै हल्का चल्छ, सायद त्यति बेरै यसो यस्तो अवस्था भएको बेलै उहाँको त्यसरी प्यारलेस भएको बेलै उपचार गरेको भएदेखि उहाँ निको हुन्थ्यो होला भन्ने आशा चाहिँ थियो।
उपचार गरेको भए
अब धेरै ढिलो चाहिँ भइसक्यो र पनि हातहरू
अब परिस्थिति नै त्यस्तो थियो त होइन। उहाँ आमाको न त उपचार गरेर लिएर जानलाई खर्च छ, न बस्न खानको लागि राम्रोसँग खर्च थियो। एकान्तमा गएर रुनुसी भाइ उहाँको कुनै उपाय थियो त?
थिएन। बाहिर कति अब आँसुहरू कति लुकाएर बस्नुहुन्थ्यो होइन, कति अब कुरा गर्दा गर्दै रुनुहुन्थ्यो, उहाँको पनि त्यस्तो अवस्था थियो। अब अवस्था थिएन, कसलाई यस्तो हुँदाखेरि आफ्नो परिवारलाई यत्तिकै राखौँला भन्ने सोच चाहना त कसैको हुँदैन नि। अब आर्थिक अवस्थाको कमजोरीले गर्दाखेरि यस्तो भएको हो। अब चाहिँ भरसक भयो भने काकाको चाहिँ कस्तो हुन्छ, आशा चाहिँ जहीँसम्म दुवैजनाको छ। तपाईँहरूले अब यत्रो जाने उपचारमा लाने कुरा गर्दै हुनुहुन्छ, राम्रै भयो होइन। अब बाजेको चाहिँ अब हातहरू हल्का खुट्टाहरू पोइन्ट दियो भने टेक्नुहुन्थ्यो, तर त्यो पनि खुट्टा चाहिँ अहिले पोइन्ट दिँदा नि त्यति साह्रो उयो छैन, पहिला भेरी हेरी धेरै उयो भयो होइन, गाह्रो भएको छ। हातहरू चाहिँ चलाउनुहुन्छ, यसो अलिअलि चलाउनुहुन्छ, बाजेको चाहिँ निको हुन्छ कि भन्ने आश छ।
तपाईँ अब आज उपचार गर्न लाने ल, हामी जाने?
ल जाने।
खुसी हुनुहुन्छ?
खुसी त खुसी नभए त हुँदै भएन।
बिहानै ठिक भइसक्नु भएको थियो? ए, खबर गरेको थियो यहाँनिर?
यहाँ माइक्रोफोन दिनु त, म कुरा गर्छु। माइक्रो यहाँ लानु बडाउ।
हजुर,
यो तपाईँको खुट्टा चाहिँ कुन यो चाहिँ साह्रो चल्दैन भाइ
यो ठङ्गा छैन यसको,
यसको? यो चाहिँ
यो चाहिँ अलिअलि सर्छ।
सर्छ। यो चाहिँ यो हामी के अरे पिसाब फेर्नु जान सक्नुहुन्न नि, उठेर सक्दैन।
सक्दैन सक्दैन।
तपाईँको छोरा पनि त झन् साह्रो भएको छ तपाईँभन्दा हो यो छोरा चाहिँ।
खै क्या क्या हो,
उहाँ त आँसु पुस्दै हुनुहुन्छ, सायद कि रोइराख्नु भएको छ। पहिला पनि हामीले भिडियो बनाउँदाखेरि उहाँ रोइराख्नु भएको थियो, त्यति बोल्न पनि राम्रो सक्नुहुन्न रहेछ। कि बोल्न सक्नुहुन्छ तपाईँ?
बोल्दैन, पहिल्यै बोल्न
बोल्न सक्नुहुन्छ? बोल्नै सक्नुहुन्न है।
ठिकै छ।
ठिकै छ, अब तपाईँ आज जाने ल बुवा।
हामी ठिक परेको हो।
हो,
आज चाहिँ के छ भने हामीले भिडियो बनाइसकेपछि होइन, तपाईँको दर्दनाक यो कुराहरू भइसकेपछि होइन, अब तपाईँहरू बाउ छोरा नै हुनुहुन्छ दुवैजना, दिसा पिसाब एकै ठाउँ भएको भिडियो संसारले हेरिसकेपछि संसारको मन रोएको छ। त्यो कारणले चाहिँ हामीले चाहिँ सहयोगहरू होइन उठाएर अहिले हामीले एम्बुलेन्स उहाँ माथि छ, एम्बुलेन्स ल्याएको छौँ। अनि त्यहाँदेखि हामीले ब्ल्याङ्केट, तपाईँले तल त गर्मी हुन्छ नि त,
हजुर हो
झोल पनि किनिदिएको छौँ त,
झुल चारवटा झुल किनेको छौँ, छोराको, तपाईँको, दुईवटा बिमारी रुङ्नेको होइन। अनि तपाईँको यो सुरुवाल छ, डबल डबल किनिदिएको छौँ। गर्मी हुन्छ नि त तल त, अनि गर्मी, अनि त्यहाँदेखि पातलो ब्ल्याङ्केट किनिदिएको छौँ, एउटा बाक्लो ब्ल्याङ्केट पनि किनिदिएको छौँ होइन।
हो
अनि दुईजना रुङ्नेको लागि मेटेरियल पनि किनेको छौँ हामीले, म्याट कति तिनवटा म्याट किनेको छौँ।
म्याट पनि किनेको छौँ।
अनि हामीले तपाईँको भेजहरू किनिदिएको छौँ। त्यो अब यो पिसाब पिसाब एकै ठाउँ हुन्छ भनेर हामीले प्याम्पस पनि किनिदिएको छौँ। अब हामी 15 दिन या 1 महिना बस्नुपर्छ होला तल होइन। अब के
तपाईँ निको भएर हिँड्न सक्ने भएर आउनु ल बुवा।
हजुर हवस्।
ल दर्शकवृन्द, हामीले यी बुढी आमाको भिडियो बनाइसके पश्चात देश तथा विदेशबाट टोटल 2,44,000 सहयोग रकम उठेछ। त्यसमा 69,000 चाहिँ कोरियाबाट डाइरेक्ट यहाँका स्थानीयवासीको हातमा दिएर अहिले पीडितलाई उहाँहरूलाई दिइसक्नु भएको थियो र बाँकी रकम आज हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ र एम्बुलेन्स पनि साथमा लिएर आएका छौँ। र हामीले उहाँहरूको लागि दुईजना बिरामीको लागि हिजो ब्ल्याङ्केट, लुगा, कपडा, सिरानी, तन्ना, म्याट्रेस सबै किन्दाखेरि हामीले जम्मा कति 15,000 जति खर्च गरेछौँ होइन, त्यहाँ खर्च भयो। र सम्पूर्ण सहयोगी मनलाई फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो पैसा अब देवेन्द्रजी तपाईँले नै अब हस्तान्तरण गर्नुहोला होइन।
यो पैसा चाहिँ अब 1,60,000 छ है यो पैसा। यसले चाहिँ हामीले जति पनि उपचार यसबाट गरौँ कि भनेर हामीलाई आश लागेको छ होइन। यहाँबाट अझै आउँछ होला, सहयोगी मनले अझै गर्छ होला।
अस्ति पनि आयो होला पैसा होइन,
पहिलाको पैसा त सिटी गयो होला होइन, यहाँ केही थिएन। यति पैसाले चाहिँ हामीले उपचार गर्न सक्छौँ कि भन्ने आँट पनि आएको छ है। अझै पनि सहयोग पनि आउँछ होला, सायद आउनै सक्छ नि त होइन। कसै सहयोगी मन छ भने, सहयोगी भावना छ भने यी एकै घरमा चाहिँ अब दुई दुईजना यस्तो अवस्थामा भएको छ होइन। उहाँहरूको एउटा कमाइ खाने कमाइ दिने नै वर नै लडेको छ अथवा ढलेपछि चाहिँ
मूल खम्बा नै छैन भनौँ न।
छैन भनेपछि चाहिँ के हुन्छ त होइन। त्यो कारणले यो पैसाले हामीले उपचार गर्न त सक्दैनौँ होला, र पनि अझै हामी थप्दै लानेछौँ।
हामीले भिडियो बनाइसके पश्चात तपाईँहरूलाई पनि देश तथा विदेशबाट फोन आयो होला होइन, उहाँहरूको लागि के पहल गरिदिउँ भनेर होइन, तपाईँहरूबाट चाहिँ के कस्तो सल्लाह भयो त?
हजुर हजुर हजुर। हाम्रोबाट अब यो गाउँमा अब सहयोग अर्थको स्वरूपमा प्रत्येक घरबाट सक्दो आफ्नो 50, 100, 150,
हजुर हजुर हजुर
50, 100, 150, 200 त्यस्तैले
200 यसरी यहाँ हाम्रो मास्त्रा खगेन्द्र नातिले उठाएर दिनुभएको थियो।
हजुर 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 हजुर
र अब आफ्नो आफ्नो तरिका आफ्नो आफ्नो किसिमले कसैले चामल कसैले त्यसरी पनि सहयोग गरेका
हजुर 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 हजुर
सहयोग, कुनैले धानहरू,
थियौँ, धानहरू होइन
हजुर हजुर
कुनैले मकै, त्यस्तैहरू सबै
त्यसोहरू सहयोग गरेका थियौँ।
ए मकै त्यसो सम्पूर्ण
सहयोग गरेको
अनि त्यस्तै गरेर
यो देश, सम्पूर्ण चाहिँ यो गाउँका, यो दागापा गाउँका सम्पूर्ण यहाँका स्थानीयवासीलाई हाम्रो होल युनिटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, म खेमराज देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो दुःखद घडीमा दिनुभएको साथ एकदमै सराहनीय छ, सम्मानीय छ। के पो भन्दै हुनुहुन्थ्यो दाजु?
अनि त्यो अस्ति अघि कुरा गर्नुपर्ने पर
हजुर
सबिन लिम्बूको अब मार्फत कोरियाबाट त्यो पनि 69,326 कि कति दिनुभयो उहाँ भइसक्यो।
हजुर हजुर। ए, त्यो रकम पनि हस्तान्तरण भइसक्यो,
उहाँले दिँदा हामीलाई नै बोलाउनु भएको थियो।
हस्तान्तरण भइसक्यो। त्यो भिडियो पनि सायद ऊ फेसबुकतिर कता कता सञ्चारमा पुगिसकेको छ।
त्यो भइसक्यो होला।
पुगिसकेको छ है।
हजुर
हस्, सबैजनालाई धन्यवाद।
उहाँहरूले दर्ता गर्नुभयो
उहाँहरू चाहिँ कोरियाबाट पठाउनु भएको होइन,
हजुर हजुर।
कोरियाबाट, खै नाम चाहिँ थाहा भएन हामीलाई होइन।
उहाँहरूले हामीलाई पनि खबर गर्नुभएको थियो। हजुर हजुर, ठिकै छ। कोरियाबाट सहयोग गर्नुहुने ती सम्पूर्ण सहयोगी हात, ती सम्पूर्ण सहयोगी मनहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर त अब हामीले के भन्नु होइन, जति पनि आफ्नो यो नेपालका जुनसुकै नेपालको पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म बस्नुहुने दाजुभाइहरू होइन, दाजु तथा भाइ दिदीबहिनीहरू अब वैदेशिक रोजगारको सिलसिलामा अथवा जुनसुकै देशमा हुनुहुन्छ होइन, अब अन्य देशमा त थाहा भएन, तर कोरियामा जति पनि आबद्ध हुनुहुन्छ वैदेशिक रोजगारको क्रममा अरूले पनि गर्नुभयो होला।
हजुर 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 हजुर। यहाँ त अरू अरू पनि गरेका छन्, अरू देशबाट पनि गरेका छन्। किराँत, याक्थुङ, चुम्लुङ, इजरायलबाट पनि सहयोग गर्नुभएको छ।
हजुर हजुर। अनि उहाँहरूलाई म डमरबहादुर लिम्बूको व्यक्तिगत तर्फबाट र यहाँ जुन पिँडादाईमा रहनुहुनेहरूको छिमेकीको नाताले जसले सहयोगकर्ताको स्वरूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई अब म मेरो व्यक्तिगत तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु र सबै मिडिया ग्रुपहरूलाई पनि यो पहल कदमी गर्नुभएकोमा तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपमा।
हजुर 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 हजुर। हस्, धन्यवाद छ हजुरलाई। हजुर, हस्, धन्यवाद हजुरलाई। हजुर के भन्न चाहनुहुन्छ?
म पनि अब त्यस्तै जतिसुकै यहाँ अब दुःखहरू पीडाहरू धेरै भइराखेको छ होइन, त्यसमा सहयोग गर्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू यी सबैले हाम्रो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर। पक्कै पनि दर्शकवृन्द, राज्यले हेरेको भए सायद तपाईँ हामीले एक एक रुपियाँ दुई दुई रुपियाँ उठाएर सहयोग गरिराख्नुपर्ने आवश्यकता पर्दैन थियो होला होइन?
आवश्यक थिएन, आवश्यक पर्दैन थियो।
तर राज्यले नहेरेपछि होइन, हामी तपाईँ हामी देश तथा विदेशमा छ उहाँहरूको सहयोगी हातहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ सहयोग गर्न बाध्य भएका छौँ होइन, राज्यले नहेरेपछि होइन।
हजुर हजुर हजुर
यसमा दुःख त छँदैछ, तर के गर्नु, पीडित हाम्रो जुन परिवार छ उहाँहरूले त सन्ताउन पाउनु पर्यो, उहाँहरूलाई त केही न केही राहत मिल्नु पर्यो, केही न केही उद्धार गर्नु पर्यो होइन।
हजुर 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 सर
सरकार यो विषयमा चुकेको छ, यो हामीलाई राम्रोसँग थाहा छ, हो कि भन्नुहोस् त है।
हजुर हजुर हजुर
ठिकै छ, आज हामी यो तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 दागापामा आइपुगेका छौँ। एम्बुलेन्स पनि आइसक्यो, हाम्रो देवेन्द्रजी पनि आइसक्नुभयो र अब केही समयमा हामी बिरामीलाई उपचारको लागि लिएर जाँदैछौँ, त्यो दृश्य पनि राख्नेछौँ।
मलाई त एकदम खुसी लाग्छ। अब जे जस्तो भए पनि हामीले यति गरेकोमा सहयोग आयो होइन, उपचार हुने भयो।
हजुर
अब भरसक चाहिँ निको भएर आउनु भइदिएदेखि हुन्थ्यो भन्ने आशा छ जहीसम्म।
हजुर,
अनि अब तपाईँहरूले यति गरिदिनु भयो, देश विदेश अथवा नेपाली दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरिदिनु भयो, उहाँहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
उहाँलाई
अब जतिसक्दो अझैसम्म सहयोग गरेकोले गर्दाखेरि धेरै सहज भइरहेछ। घरमा घरको आर्थिक अवस्थाहरू खान्ते पिन्तेदेखि लिएर लाउने ओढ्ने ओछ्याउने सबै सहयोगीले नै गरेर राम्ररी उयो भइरहेछ। अब के भन्न, राम्रै छ भनौँ न।
अझै राम्रो प्रश्न गरौँ होइन, यो घरमा हामीले चाहिँ धान बाली अथवा कुनै चिज लाउँदाखेरि त्यो गर्नै नसक्ने हो नि त कि कस्तो थियो परिवार?
बालीहरू लाउन नसक्ने अब गर्ने भनेको सबै बाजे भनेको अब वृद्ध भइसक्नुभयो, उहाँको अलिअलि यसो डोकोहरू बुन्ने ओर्ने चोयाहरू काट्ने थियो, त्यो पनि अब त्यो पनि टुटेको छ। अब बोजू भनेको त्यस्तो हुनुहुन्छ होइन, कमाउने जमाउने कोही हुनुहुन्न।
त्यही माथि मम्मीले चाहिँ छोरालाई पालिरहेको र श्रीमानलाई पनि पालिरहेको निकै अनौठो छ होइन, यो पृथक किसिमको छ है।
अब जुनैसुकै बाउआमाले पनि छोराछोरी पाएपछि छोराछोरीले भोलि मलाई हेर्ला, मलाई मेरो अवस्था नाजुक भएको बेला मलाई सहयोग गरोस्, छोराछोरीले मलाई धेरै पालोस् हेरोस् भन्ने आशा हुन्छ।
पालोस्
तर त्यो आशालाई ठिक विपरीत उल्टो भइदियो होइन।
उल्टो
अब जुन चाहिँ छोराहरूले हेर्नुपर्ने अवस्थामा आमाले गुमुत सोरिदिनु परिरहेछ, छोराले आमाको अवस्था बुझ्नुपर्नेमा उल्टै आमाले चाहिँ छोराको अवस्था बुझिदिनु पर्ने अवस्था भएको छ। धेरै गाह्रो छ। अब एक एकजना भएदेखि हुन्थ्यो होला, दुई दुईजना भएकोले गर्दा होइन, दिनरात जस्तै बिरामी भन्दा पनि बिरामी स्याहार्ने नै बिरामी भइसक्यो यहाँ।
यहाँ चाहिँ होइन 14,000 मैले तपाईँलाई दिएँ ल, यो चाहिँ गर्नु होला एकचोटि हो, गर्नु होला। यो अब उब्रेको पैसा हामी दिन्छौँ। यो भिडियो उठाउनु हुनुभन्दा पहिला दिलप्रसाद मादेनले मलाई जानकारी गराउनु भएको थियो। त्यसपछि रविकरण मादेनले यस ठाउँमा ल्याएर हामीलाई डेली नेपालको ख्यामराज देवान, र अभियान लिम्बू र हामी यस दाङपामा आइसकेपछि यो सब सम्भावना भयो र देश विदेशमा जति पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, तपाईँहरूले सहयोग गरेको फल, सहयोग गरेको एउटा ठुलो हामीलाई चाहिँ पीडितलाई सहयोग गरेर चाहिँ ठुलो हामीलाई
हजुर, हामीलाई चाहिँ पीडितलाई अब यति सहयोग गर्नुभयो होइन तपाईँहरूले, अनि अब कति दुःख पाउनुभयो, अब यस्तो निको होस् भनेर हामीहरूलाई धेरै खुसी लागेको छ।
धेरै खुसी लाग्छ।
निको हुने भयो।
सहयोगी मनहरूलाई के भन्न
अब सहयोगी मनहरूलाई पनि सहयोग गरिदिनु भयो यस्तो पीडितहरूलाई होइन, अनि हामीलाई चाहिँ अब खुसी लाग्यो अहिले पीडितहरूलाई सहयोग गर्नुभएकोमा।
धन्यवाद छ तपाईँलाई।
अब यसरी आउनुभयो, हामीलाई खुसी लाग्यो। अब तपाईँहरू उपचारमा लाँदै हुनुहुन्छ र सकेसम्म राम्रै भएर ल्याउनुहोस् होस्। अनि यसो सहयोग गर्ने दिदीभाइ तथा दाजुभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यस्तो बिमारी, यस्तो साह्रै बिमारी हुने दुईजना दाजु भाइहरूलाई, ए बुवा छोराहरूलाई राम्रो नि उपचार गरेर ल्याउनुहोस्।
बुवा छोरा
विदेशबाट साह्रो सहयोग गर्नेहरूलाई पनि एकदम धन्यवाद, धन्यवाद। अझै अझै हामी बुढीहरूले त अझै यस्तो हुन्छ भने अझै पो बाँचौँ न जस्तो पनि हामीलाई आशा छ है। ल त।
दर्शकवृन्द, करिब 5-6 घन्टाको यात्रापछि हामी तेह्रथुमबाट मोरङ जिल्ला आइपुगेका छौँ, जहाँ यी बुवा र छोरालाई उपचार गर्ने ठाउँमा के भन्छन् त यहाँका उपचार गर्ने ती गुरुबाले।
चाहिँ अब यहाँ गरिन्छ र उहाँहरूलाई हामीले होइन सेवा गर्नको लागि यहाँ उहाँहरूले ल्याउनु भएको छ र अब मेरो तर्फबाट र मालिस गर्ने मित्रहरूबाट चाहिँ एकदम हामी उहाँहरूलाई चाँडोभन्दा चाँडो निको पार्ने कोसिस गर्नेछौँ।
हजुर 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 हुन्छ।
यदि अब यहाँदेखि भएन भने त अब होइन,
होइन, हुन्छ हुन्छ, ग्यारेन्टी हुन्छ, ग्यारेन्टी।
ग्यारेन्टी हो?
तर
कसरी ग्यारेन्टी,
कति समय लाग्छ होला?
60मा 90%,
कसरी
90%।
ज्यादामा 31 दिन,
ग्यारेन्टी भनेर तपाईँले भन्नुभयो
ए कति दिन भन्नुभयो गुरु?
31 दिन, 31 दिन भित्रमै हल्का हिँड्न है, हल्का हिँड्न मात्रै सक्ने हुन्छ, पुरा फिलिली कुद्न चाहिँ हुँदैन है।
31 दिन। 31 दिनमा 60मा हल्का। ए जस लट्ठी टेकेर दिसा पिसाब मात्रै गर्न पाए नि ठुलो कुरा हो।
ए ल ठिक, हुन्छ हुन्छ हुन्छ, त्यति भइहाल्छ, हुन्छ हुन्छ, त्यो
त्यति हुन्छ? ल
होइन?
ग्यारेन्टीको साथ
कसरी ग्यारेन्टी भनेर भन्नुभयो
त्यति मात्रै भयो भने ठुलो कुरा हो कि।
यसलाई म ग्यारेन्टी दिएँ।
त्यति
अब हजुरहरूले हेर्नुहोस् न है, कति यो कति महिना लगभग कति कति महिना भयो भन्नुहोस् त एकचोटि।
ल हामी अपडेट गर्छौँ, पक्कै पनि फलोअप आउँछ। उनीहरू लगभग 4-5 महिना भयो होला।
कति यता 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 भाइ, ए भाइ कति कति महिना भयो
भाइ कति महिना भयो भाइ?
कति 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 महिना भयो उहाँ,
बुवा त अलिक
बुवा कति महिना भयो?
कति भन्नु त?
4-5 महिना नै भएको छ।
बुवा चाहिँ 5 महिना भयो।
5 महिना भयो।
यता यता छोरा चाहिँ
अनि उहाँ छोरा
छोरा चाहिँ अलिक भएको छैन।
5 महिना भएको छैन।
2-3 महिना भयो।
ए भनेपछि एकछिन ल, यसो भनेपछि 5 महिना भयो भनेपछि लगभग लगभग मैले 1 महिनाभित्रको लागि चाँडोभन्दा चाँडो गर्छु।
2-3 महिना भएछ। हजुर हजुर
5 महिना भनेपछि लगभग लगभग 52 दिन राखिदिउँ न, 52 दिनभित्रमा उहाँहरूलाई 52 दिनभित्रमा हामी हल्का हिँड्ने बनाउँछौँ।
52 दिन। ल ठिक छ।
हात खुट्टा
बुवालाई, बुवाको
बुवालाई चाहिँ बुवा छोरालाई नै, उहाँ त 3 महिना मात्रै हुँदैछ अरे छोरा चाहिँ।
बुवा छोरालाई नि दुईजनालाई, ठिक छ, बुवा छोरालाई एकैचोटि राखिदिउँ न।
यो चाहिँ के के अपनाउनुहुन्छ यो?
उहाँहरूको लागि चाहिँ यो झारफुकदेखि लिएर तन्त्र मन्त्रदेखि लिएर उहाँलाई जडीबुटीदेखि लिएर मालिस हामीले गरेर चाहिँ उहाँलाई दबाई जडी खुवाएर यो पट्टी बाँधेर दबाई बाँधेर यो गरौँलाई चाहिँ हल्का बनाएर चाहिँ हामीले निको पार्छौँ।
हजुर हजुर हजुर
ल
ए जडीबुटी अति धेरै युज गर्नुपर्छ
ए हस्,
एकदम अति गर्नुपर्छ। एक हप्ता गर्दा उहाँको यो हात 100 केजीको छ भने 1 केजीमा झारिन्छ, घटाइन्छ, पुरै घटाइन्छ ब्यान्डेज गरेर।
जडीबुटी एकदमै। हजुर ए जस त्यसलाई घटाउनु पर्यो। ओहो हजुर।
होइन, यो त हात त त्यतिकै घटेको जस्तो देखिन्छ नि त।
होइन, हात त घटेको छ तर उचाल्न गरौँ छ, उहाँलाई सोध्नुहोस् न।
ए हो,
ए
हजुरले ल भनिदिनुहोस् त, यो हात कति गरौँ छ हजुर, यो हात खुट्टा कति गरौँ छ भनिदिनु पर्यो।
हात खुट्टा गरौँ छ बुवा, गरौँ भयो त
यो कति गरौँ छ, यो उचाल्दा कति गएको छ अहिले?
त्यो त चल्ने रहेछ, उतो पो रहेछ नचल्ने।
होइन, कुन चाहिँ हो नचल्ने? होइन, यो हो नचल्ने। कति कति गएको छ यो, कति गएको छ उचाल्नलाई तपाईँले? हजुरले उचाल्दा कति गएको छ यो, कति हल्का छ यो र कति गएको छ हजुर?
कति भारी छ?
भारी यस्तो
भारी भारी कति गरौँ छ?
यो गरौँ छ अरे।
गरौँ छ नि। तपाईँको एक हप्तामा यो यत्तिकै लेभलमा आउँछ है, यो खुट्टा र यो, अनि तपाईँले चलाउन सक्नुहुन्छ। ल कुरा बुझ्नुभयो नि? पहिला फेदाङमा पनि हुनुहुँदो रहेछ हजुर त।
फेदाङमा हो पहिला तपाईँ बुवा?
के भन्छ यसो, के भन्छ यसो, के के गर्नेलाई के भन्छ?
पुजारी हो? पुजारी
पुजारी होइन फेदाङमा,
जनाबा हो?
जनापाकी के भन्छ,
हो रहेछ।
हो अरे।
त्यस्तै देखायो क्या हेर्ने बित्तिकै।
जो त अघि गुरुले चाहिँ कि हामीले बोकेर आउँदा आउँदै उहाँ त ए पहिले पुजारी हुनुहुँदो रहेछ भन्नुभयो।
ठिकै छ दर्शकबिन, अहिले हामी यहाँनिर अब।